Hello, welcome back to my new another vlog. आज चाहिँ डे 7, हामी जाँदैछौँ पेमेन्ट गर्नलाई। त्यही पनि पोइन्ट कार्डको माथि नयाँ म्यान प्यालेस। केटाहरू एक दुई, मसँग तिनजना साइकल पेलेर आउँदैछ है यहाँ।
अर्को
उतिमा पर्स बिर्सेर उसले, अनि पेमेन्ट गर्नुपर्ने। अस्ति पेमेन्ट गराएको थियौँ, फेरि पनि पैसा एक्स्ट्रा काट्यो, के रहेछ भनेर बुझ्न जानलाई हामी चाहिँ।
हो।
के बोल्ने होला भनेर।
हामी त्यो ठाकुर थिएन, जस्तै लाग्नु थालिसक्यो अहिले त।
अँ भने अब सरी जस्तै हो कि मान्छे।
किन त्यो सरिसकेपछि चाहिँ अर्कै सोच आउँछ, नढाँटे भनेर।
त्यही त नि।
त्यो ठाकुर पनि सरिसकेपछि काम पऱ्यो भने कपाल काट्नु पऱ्यो भने।
आउँथ्यो। अहिले त्यही पनि ठ्याप्पै हो नि त।
अचम्म लाग्छ यार।
अन्त नि।
पहिला त
त्यही पनि हिजो त्यत्रो फोन गरेर बोलाएको। अनि हौ।
यस्तो चाहिँ थिच्नुपर्छ यहाँ चाहिँ फेरि झन् त रातोको रातै हो नि फेरि।
त्यहाँ त बोले हौ, त्यो थिच्यो भने थिचेँ होइन मैले।
अब चाहिँ
अब चाहिँ त्यहाँ हरियो बल्छ, यहीँ माथि पनि देखा होला, यहीँ पनि देखाएर हौ। बन्द हुनुपर्ने हो त अहिलेसम्म त।
थिचेको।
थिचेँ हौ। थिच्ने बित्तिकै पहेँलो बल्दैन नि त। त्यो म उता पनि थिचेको त मान्छेले। म थिचेकै हो धेरै।
बल मैले थिचेँ।
अब जाउँ।
यहाँ त नथिची नभनी केही कामै भन्दैन। ल्याङ्ग्वेज नभनी त कामै भन्दैन। पैसा तिर्ने कुरामा चाहिँ फेरि नबोले पनि पैसा तिर्छ।
पैसा तिर्ने कुरा त अँ हो, अँ यो थाहा, यो यही हो, सबै बुझ्छ।
उखाने ओसी हरायो भने चाहिँ
बुझिहाल्छ नि। तर यो घरको डिजाइन चाहिँ कस्तो कस्तो हो कि।
राम्रो। तपाईँको त्यो अपार्ट बेच्थ्यो?
अपार्ट पनि कहाँ गएर लुक्यो?
हो भन्नु न, भिडियोमा त थोरै न तिम्रो अपार्ट हेर्न आएको त। तिमीले मन भएको भए त तिम्रो अपार्टमा बोलाउँथ्यो होला, खोइ अहिलेसम्म।
अहिलेसम्म भन्दैछु मैले, अस्ति कुरा गरेँ हो कि मैले।
कि केही काम बिगारेपछि यसको साइलेन्सर त हाल्दैन नि।
मैले अस्ति कहाँ काम गरेर कहाँ हो अपार्ट, मलाई देखाउनु पर्दैन केटाहरूलाई भने त्यो को होला बसेर पुरै। यसो रुमबाट होस्टेलमा सँगै बसे मान्छे।
यस्तो फुलीलाई मात्रै हो।
सँगै अपार्ट बसे मान्छे यसो अपार्ट सरेपछि, के अरे होस्टेल बसे मान्छे अपार्ट सरेपछि लैजानु यसो।
कति माया गर्छ हामी भात खानलाई राति कल गरेर आउन कान्छा, आऊ भात खाऊ।
अन्त नि।
भात नखाएर दुब्लाइसक्यो। हेमन्तदेखि कोही परिवारले हेर्नु भएको नि कराउनु पऱ्यो है।
अन्त उसले मिलेन निक्लिहाल्छ।
खाइदिनु।
यो ठाउँले पनि कति भन्दा कति आउँदो रहेछन् यिनीहरू भूतहरू भन्दा। यति गर्नलाई यस्तो सेफ्टी छ क्या यहाँ पुरै।
आएर नेपालमा भएकै बाटो बन्द छ भन्छ अनि हिँडिरहेको।
पाइपको लाइन रहेछ कि पानीको लाइन रहेछ?
चल्ने क्या?
भन्दैछु अस्ति पेल्दै पेल्दै लिएर उतापट्टि मलाई। हावामा। हिँड्दै आएको हौ, भए पनि हेर न अगाडि जाने प्रेसर परेको। डोकोमो, एन्टी डोकोमो।
छौँ यार।
यहाँ जाने कि उहाँ जाने पहिला?
के?
पहिला उता गएर उसको बिल तिर्ने होइन सिमको?
सिमको पैसा? कसको सिमको पैसा?
सिमको पैसा तिर्ने होइन?
तिरे काटिसक्यो त अनि।
सिमको पैसा काटिसक्यो? त्यसो त्यहाँ जाऊँ होइन, त्यो दाइसित अलि एक्स्ट्रा बुझौँ अनि त्यहाँ गएर फोन अनि यहाँ आएर तिरौँ कि।
अनि त्यहाँबाट गेम खेलेर जाउँ। आज पार्नुपर्छ क्या।
अस्ति चेतै होइन मैले हिजो बारे होइन, म त कसम खेल्दिनँ म पल्ट कसम।
लग नलाएर रहेछ मलाई आइसक्यो गेम खेल्नलाई। के रहेछ त त्यो यतापट्टि डल्ला त्यो बिचमा समाउने होइन क्या, त्यसो टाउकोबाट यसरी ढकालिदिनु पर्ने रहेछ क्या।
अस्तिबाट त्यही भने होइन, अन्त जाने फेरि।
ल हेर्नुहोस् गाइस, आज हामी पार्नेछौँ। यदि पार्यो भने यो दुल्लुको अनुहार हान्छु म पच्चकै।
नि।
यताबाट छिरौँ क्या।
यताबाट पर जानुपर्छ कि यहीँबाट छिरौँ ल। यही है, पैसा तिर्ने आउने ठाउँ, पैसा बुझाउने ठाउँ यहीँ हो। उयो कपी छैन, यो कपी चाहिँ वेस्ट हो अरे भन्छ, तर राम्रो छैन यो टुल्लो बेचेको कपी।
हेलो गाइस, अब हामी चाहिँ यहाँ बिजनेस गर्न लागेको छ होइन, आज डिल गर्नेछौँ हामी डोकोमोसँग। के गर्ने त बिजनेस?
पार्टनरसिप भने यहीँबाट जाउँ, तातो हुन्छ कि यहाँबाट।
पुलिसलाई त्यहाँबाट गर्ने।
अन्त नि त्यो बुझ्छ क्या त्यो चाहिँ।
डन्थ्यो होइन?
होइन, त्यो चाहिँ बुझ्दैन, पुलिस भने चाहिँ बुझ्छ कि। आहा, क्या तातो भएको यार।
पुलिस
होइन?
भित्र।
हो र, सेक्युरिटी।
मेरो फोटो खिच्दैन यस्तो गरेर।
राम्रो आउनु हौ।
आउँछ है।
ल हेर न।
आइरह।
हेट, के हेर्नु कति महँगो महँगो छ कि सेट यसको।
उयो त 700मा थियो।
700मा?
त्यसमा त्यही मुना।
हेर त्यस यसको कति रहेछ है त? यसको त होला है 12-13 हजार, 16,000 रहेछ यसको त।
राम्रो रहेछ। जुत्ता यो राम्रो पनि है। कसम दामी हो यो जुत्ता।
म एउटा स्निकर चाहिँ लिनु मन छ कि यसमा चाहिँ।
यहाँ हेर न,
ए के अरे?
यो उ त्यो हुँदैन क्या, यो कति दिन कति वर्षसम्म टिक्छ।
त राम्रो हुन्छ नि त्यो फर्स्ट का विषय।
यो जुत्ताहरू चाहिँ कुच्चिन्छ होइन?
टिक्न त मेरो यो पनि ठिक छ।
यो कुच्चिँदैन क्या।
ठिक छ, ठिक छ।
यो चाहिँ अलिकति योभन्दा यो राम्रो हो, तर यसको अलिकति उयो प्राइस चाहिँ एउटै एउटै रहेछ त।
राम्रो हेऱ्यो है।
मेबाट किने हामीले हाम्रो विदेशी जुत्ता चाहिँ। मलाई लिनु मन छ कि एउटा स्निकर चाहिँ एउटा चाहिँ लिनु मन छ कि जुनसुकैमा लाउनु यस्तै वाला है। अलरेडी ल्याएँ यो अब 3200को नेपालमा कि। फोटो खिच्ने बिर्सेको बेला फेरि अब कन्भर्सहरू यहाँ कि पुरै फुल कन्भर्स पनि छ यहाँ चाहिँ। फुल कन्भर्सले कति पर्ने रहेछ? 7,000 रहेछ। एउटा यो ल्याउँदा पर्ला, एउटा यो अनि अलरेडी एउटा।
कतिमा लाने जस्तो चाहिँ
ल हेर न, लैन भने यो भ्लग अहिले चाहिँ म यही हाल्छु म, लैन भने मलाई भन ल।
लाँडा लगाउनु।
ल अहिले सुनेर आएको छु मैले, हेर ल तिमी हेर न। अहिले किन दिन थाहा पाउँछु अनि। यो ब्यागहरू कस्तो महँगो पर्छ जस्तो लाग्छ मलाई। ऊ 70,000 दियो उसलाई हेर, यो बच्चाहरूले बोकेर हुन्छ 70,000 छ एउटा ब्यागको यस्तो छ कि हालती। यो बच्चाहरूले यहाँ रिस्केटहरूले किन्छ क्या यहाँ एउटा बाख्रा 7 मान, 7 मानको लागि कति गर्नुपर्छ?
कतिमा हो? 7 मान त हो। 7 दिन काम।
ह्यान्ड क्यास हो भने चाहिँ म बिलिभ गर्छु, किनकि जेबीमा चाहिँ दिनमा कमाइँदैन, ह्यान्ड क्यासमा चाहिँ इजिली कमाइन्छ 7 दिनमा। हाम्रो 5 दिनमा 5 मान कमाउने मान्छे हो।
5 दिनमा 5 मान कमाएर आज पैसा तिर्न।
अन्त नि
उसले चाहिँ फेरि गर्लफ्रेन्डलाई यस्तो गिफ्ट दिन्छ है हेमन्तले।
ए तल हो। यहाँ चाहिँ हाम्रो चिन्जनको दाइ हुनुहुन्छ एकजना, उहाँले सब एक्सप्लेन गर्नुहुन्छ, जाने बित्तिकै हेर्नुहुन्छ। छोटा डन हाम्रो यावाला पोज दिन्छन् अहिले। लिएर यो हाम्रो कहाँको रे यो? उहाँ भाटभटेनी जस्तै आयो पुरै। के अरे भाटभटेनी अझ के मल छ अरे?
त्यस्तो लेभल छ भाटभटेनी जस्तोसँग दाजेर हुन्छ। खानेकुरा दिन्छ कि
छिटिन ए भिडियो गर्न पाउँछ होला है पक्कै पनि।
खै त हाम्रो ओली दाइ।
हजुर
ओली दाइ कता हुनुहुन्छ?
ओली कता हुनुहुन्छ? हुनुहुन्छ? ओली दाइ हुनुहुन्छ? ए दिदी भिडियो गर्न त पाइन्छ है? भिडियो गर्न पाउँछ?
जो गर्नु मान्छेको फेस नआउने गरी।
ए ओके दिदी, ल धन्यवाद।
होइन हौ, अहिले बुझ्ने नि
दाइ के छ खबर? हाम्रो एकजना दाइ मात्र हुनुहुन्थ्यो आज ओली, अर्को दाइ चाहिँ हुनुहुन्न आज, रहेछन् के अरे अहिले टाइम लाग्ने रहेछ के अरे होइन? ल हामी चाहिँ त्यहाँबाट दाइसित सब कुरा बुझेर आइसक्यौँ होइन। हाम्रो त्यहाँबाट अर्को छुट्टावाला दाइ चाहिँ हुनुहुँदो रहेछ, तर अर्को ओली दाइले सब बुझाइदिनु हामीलाई। हामी जान्छौँ अब डाइरेक्ट पे गर्नलाई। दुईचोटि पेमेन्ट भएको रहेछ अस्ति, एकचोटि भएको थियो म आफै गएर गरेको थिएँ, फेरि पनि भएछ कि, त्यही भएर अब रिफन्ड गर्नुपर्ने लास्टै झ्याउ कि फेरि बिल पेमेन्ट गरेर अब झ्याउ हुन्छ कि त्यहाँ कस्तो हेर यस्तो झ्याउ हुन्छ।
त्यो सोफा खाले आमी गोमेन्ने गर्छ। ए दाइजू दाइजू
कहाँ ओकेसँग मलाई गोमिन्ने भन्छ।
यत्राका गोविन्दले भन्छ।
तिनीहरूले भनिहाल्छ नि, ओहो गोमेन्ने।
हामी कस्टमर हो कि कस्टमरलाई गोमिने चाहिँ भन्न मिल्दैन।
तिनीहरूले भन्दैन हामीलाई।
त्यो त्यस्तै अब अलिकति रुडवाला छ भने मात्र हो।
ए हामीलाई गोमेन्ने भन्दैन।
त्यो हाम्रो खाइसकेको हामी कर्मचारी भएर पो हुन्छ भनेको त। त्यहाँ जुन पाहुना अलि रेस्पेक्ट बढी हुन्छ अरे कि यहाँ।
अनि त्यही त भनेको त, अनि तिनीहरूको गल्ती भएर अनि हामीलाई गोमेन्ने भन्दैन भनेको के।
गभर्मेन्टले भन्न मिल्दैन, मौसारीको चाहिँ माछा भन्न मिल्छ कि।
ए मैले त त्यो फर्ममा यसो भन्थ्यो क्या, गोमेन्ने भन्छ कि भनेको, तर आगे कोजाइ मासे त्यस्तो भन्छ नि त।
ए त्यो त अलिकति सरी सरी भनिदिन्छु यतापट्टि फोनको बिल हुने, यतापट्टि पोइन्टको हुने, कस्तो झ्याउ क्या यहाँ त।
कस्तो झ्याउ
कस्तो हुनुहुन्छ कि तपाईँ?
अनि सँगै काट्छु त भनेको नि।
यता फोनको भन्छ उता
ए यार यसले कस्तो नबुझेको क्या यार, यसलाई त।
ल हामीले चाहिँ सबले पेमेन्ट गरेर आइसक्यौँ होइन। धेरै पनि 10,000 मात्र तिर्नुपर्ने रहेछ। जिउ चिकाच भने 11 महिनाको तिर्नुपर्ने रहेछ। अरूको चाहिँ अब नेक्स्ट मन्थबाट स्यालेरीबाट काट्ने रहेछ। बाँकी चाहिँ हामी सबले तिरेर आइसक्यौँ। लास्टै झ्याउ हुन्छ यो साथ। एउटाको काले मोटेको चाहिँ दुईचोटि काटेको रहेछ। मैले भ्लग बनाऊ कि नबनाऊ, मेरो फोन मेरो मर्जी, मैले एडिट गर्ने।
मर्जी हो, यस्तो साथी हुनु उहाँहरू चाहिँ कस्तो छ भने चाहिँ भ्लगै बनाउनु नखोज्ने होइन, लुकाउने। अनुहार चाहिँ चोर जस्तो छ, राम्रोसँग देखाइदिनु चोर जस्तो छ।
दाँत चाहिँ मिले खालि।
यसो के भयो भने चोर
कहाँ त्यहाँ जाउँ भने?
यस्ताहरू कुरा सुन्ने हो।
अन्त नि
हिँड्नु
पैसा चाहिँ स्वाहा हो नि त, पैसा चाहिँ चट्टै काट्ने अनि रिफन्डको लागि चाहिँ दुनियाँ थरी यस्तो ल्याङ हुने।
थरी गर्नुपर्ने। नेपालमा ठिक हुन्थ्यो कि दाइ, हेर्नु न दुईचोटि पैसा गएछ।
भने ए हो गरेर ठ्याक्क दिइहाल्ने हो नि त, सट्टी दिइहाल्ने हो नि त।
ए हो र भाइ,
ल म हेरिदिन्छु भन्नु, गइहाल्यो।
ए यहाँको फ्यामिली कार्ड चाहिने हो क्या?
कहाँ आएको?
यहाँ लसनको मिठो हुन्छ पुरा चिकी फ्यामिली कार्ड चाहिने।
कहाँको? यताबाट हुन्छ क्या चाँडो? कस्तो
फ्यामिली कार्ड त्यही रहेछ। ओ घुमिने घुमिने यसले मलाई मुजी पागल सागल भने होला मुजी, यदि अन्डी मन्डी पागल भनेर चाहिँ यो माछ
कस्तो यार, अति चाँडो नबोल नि केटा हो यार। ओइ आऊ, के हर्न बजाएको
झगडा।
कहाँ झाडा परिरहेको थियो?
चिकेले हरन बनाएर के गर्नु, जापानै हाम्रो हो अहिले, हो किन हाम्रो।
भोकले अति भयो हान्छ क्या पेटै यार। खै त्यो 12, 13, 14 घन्टा भइसक्यो नखाएको पनि।
म नि भोकै लाँड गफ नदिए मुजी, अघि चिप्स खाएन मुजी, अनि
चिप्स चिप्स खाएर हुन्छ भात नखाएको कति भयो?
ऊ त्यसको पैसा लगाएको देखाइदेऊ, वर्षमा एकचोटि खर्च गर्छ त्यही नि ठुलो।
के तिमीहरूलाई खर्च गर्न आएको
ए
ल हेर 2 करोडको डाइलग।
ऋण तिर्न सकेन तिमीहरूलाई खर्च
ऋण तिर्न आएको यहाँ जाँदा ए तिम्रो ऋण तिर्दिँदैन बसिहाल्यो,
के साह्रो जाडो हौ यो। थै त्यो जाउँ।
ठुलो ठुलो कुरा चाहिँ क्या, ठुलो कुरा गरिहाल्ने। यही हो यही हो यही यही हाते काम हान्ने दुइटा दुइटा ह्यान्ड क्यास हो यो। आपामा ह्यान्ड क्यास गर्छ, यसलाई इमिग्रेसनले च्याप्पै सामान पऱ्यो गाइज।
चारवटा अझ ऊ
नाम चाहिँ रोका हेमन्तै हो जी।
चोर बजारबाट आएको हो ऊ चाहिँ।
राति राति काम गर्छ, दिउँसोभरि रातभरि दिनभरि मुजी सुत्ने, गएकोमा सुत्ने, वारु त मुजी दली रिसाइसक्यो फेरि, रिसाइसक्यो, छोटा छोटा नभन्ने, छोटो छोटो नभन्ने, छोटो
नभन अलिकति यत्तिकै हो यहाँ चाहिँ होइन। त्यो एकजना अब अर्को कसको पाल्न आउँछ ठेगान हुन्न।
दली त्यस्तो क्या। कामी दाईको त भाइ मुजी, कामी दाई, ओ कामी दाई मुजी रवि त
हाम्रो न्यु इयरमा घुम्न लाउने, न्यु इयर पार्टीमा घुम।
न्यु इयर पार्टी पनि होइन, निकाल्छ भित्रमा पैसा तिरेकोलाई पार्टी गर्ने रे, गएको फी हालेकोलाई पार्टी दिने रे।
ए त्यस्तो रे?
अँ।
त्यही त
ए हामी यहाँ कमिनी गरेर ऊ फुरा चिके खाउँला जाबो होइन।
New year party.
New year party, new year सकिसक्यो होइन,
दिन्छ कि न्यु इयर पार्टी दिन्छ अरे सबैले। अब गएको फेरि तिरेर मान्छेलाई अरे कसका तिर्ने हो र?
गएको फी भनेपछि कोही पनि जाँदैन त्यो, लगभग त्यो 20-30 जना
कोही जाँदैन। त्यो दुई चारजना चाहिँ हुन सक्लान्, अरू त कोही पनि। यस्तो भोक लागिरहेछ, यस्तो भोक लागिरहेछ। कसले खुवाउने हो खानु चाहिँ?
उहाँले चिकेन गरेर हुन्छ अहिले, मलाई मात्रै एउटा कुरा चिकिदियो भइहाल्यो।
अनि भात पाक्यो भने भात खानु पर्दैन गएर। भात पुरा चाहिँ खा रच रच ल। वाउ
चारवटा रहेछ होइन, म एउटा राम्रो लिन्छु, तिमीहरू ए यिनीहरू खानु
के
के अब ए भयो छोड्यो रामेन।
ल। अनि अहिले ठ्याक्कै ए ल कस्तो मिलेको नि त।
ठ्याक्कै चारवटा रहेछ।
त्यही भएर हामी उता लखनऊ चाहिँ डाइरेक्ट आएको नि त।
लाने सबैले लगाउनु एउटा
अनि एउटा चाहिँ किन छोडा त गरेर लिएर न
को खाने हुन्छ के खाने?
यो बुलडग खाऊ।
दाउ लिएर।
मिठो हुन्छ
खोइ मिठो हुन्छ।
त्यो चाहिँ नयाँवाला हो अहिले थियो पहिले यो।
नयाँवाला हो होइन थाहा भएन, तर भिडियो चाहिँ बनाउनु मिलेन है फेरि।
ए।
त्यहाँ अब त्यहाँभित्रदेखि त्यो अन थियो भने पनि पाउँथ्यो, यहाँ
हामी चाहिँ भोक लाग्दा खाना खान लागेको छौँ। यहाँ एक दुई खोइ दुईजना केटाहरू उतापट्टि, यहाँ म चाहिँ जहाँ पनि क्यामेरा ठडाइदिने हो नि त। के भन्ने, भ्लग बनाउनु पऱ्यो नि त जहाँ पनि। कसलाई? अँ लौ जाऊ छोड त। यता।
यता बस्छु नि। यहाँ नजिक।
यता
मिल्दैन पाउनु।
सार्नु मिल्दैन हौ त। खोइ देऊ
यहाँ हेर न
ए आज एकछिन यो चाहिँ पुरा चाहिँ के भन्छ होइन, यहाँ लेग पिस हो नि त यो। यस्तै दुई चारजना खाना पाए त फेरिन्थ्यो होला अरे क्या त।
त्यो डोको मोमो होइन, सिधा हाल्यो।
अँ
तिनीहरूले चिन्दो रहेछ कि तिमीलाई।
डोकोमोले
केटाहरू बसिरहेको थियो त, टिकटकमा देखाएको थियो कस्तो दिइरहेको सुरुमा गएर तिमीले
ए
मात्रै
त्यहाँ
यसै खाने
पानी फाल्ने त्यो।
हो नि, भिजेको थियो।
ल बसेर
यता मुभी हेर्दा खाने रे, नमुना नमुना छन् मुभी हेर्दा खाने
मैले त केही गर्दैन नि भइसक्यो सर, यो बलेको है।
तपाईँले पानी फाल्यौ?
फाले छैन।
यहाँ हाल त।
कसले हाल्नु पर्छ?
हाल न, हाल हाल भयो।
मैले नफाल्नु त।
यतिकै खाँदा ठिक होला जस्तो लाग्यो मलाई।
के थोरै तिम्रो खबर के थाम्नु?
अलिक थोरै यतिको भए हुन्छ कि यति यति चाहिन्छ कि चाहिँदछ।
पाइन्छ?
त्यसो छैन।
खाऊ।
राम्रो ब्लग जानु
पुरी हाल्दा पिरो हुन्न नि, पिरो भएन।
गोल खाएर हो, गोल खाएर गोला।
के उठाएको त्यसै उठाएको आएको त्यो चिप्स।
तिमी खान, तिमी खान।
थाहा भयो त।
झोल।
थोरै लास्टको तातो गुलियो पिरो अनि मिठो के हो भयो ल।
यसो खाऊ।
खाइसफा गर्नुपर्छ पुरै यहाँ चाहिँ है। हामी त यो चिप्स ए वाउ मिठो हुनुहुन्छ त। ठ्याक्क नेपालकै काम। तिमीलाई के भ्लगमा त यस्तो कुरा बोल्छ जस्तो लाग्छ कि तिमीलाई? हेमन्तलाई भ्लगमा त यस्तो कुरा बोल्छु जस्तो लाग्छ कि तिमीलाई?
हो त।
किन चाहिँ के नेपालको स्वाद आउँदैन भन्दिनँ?
यो चाहिँ किन्छु म,
मेरो
खान्न।
यो चाहिँ किन्छु म, यो किन्छु, यो चाहिँ राम्रो छ, यो किन्छु
कहिले हेर न, त्यो कन्भर्स एउटा स्निकर चाहिँ म किनिने हो क्या, अनि पग्लाउने नि हो क्या त।
मेरो गुल्ला किन
ए भाइ 10,000को दुईवटा जुत्ता त किन्न सकिँदैन भने कस्तो कुरा गरेर के?
तिमीलाई कसले सक्दैन भनेको? त्यही भएर त अस्ति टिकटकमा पैसा उडाइदियो भनेर रिसाएको।
होइन के,
हाँस्ने तिमी मेरो पैसा उडाइदियो।
मैले तिमीलाई डिलिट गर भनेको थिएँ त, ऊ आफैले लगआउट हानेर।
गुल्लामा चलाउने काम कति नै पैसा खाइदिए जस्तो क्या
तिमी मलाई बनाइदियो नि त, म खर्च गर्छु।
के अब त्यो 2 रुपियाँमा
त्यसै गरी 2 रुपियाँ थियो त्यो।
यस्ता पोइन्ट मसँग कति छ?
दामेत्ते।
दामेते के दामेते भन्ने?
सेटअप।
ए दामेते स्याटा भयो। मलाई थाहा छैन है।
हल्ला नगर ट्र्याक्टर।
तर नेपालको जति खाने ठाउँ लाग्ने चाहिँ नहुन्छ यो।
स्यामसङ।
यो चाहिँ मिठो छ कि सक्यो।
ए बुझ्नु है।
एउटा कोक खान्छु होला है। यति खाएर एउटा कोक खाएन भने त बिजोग होला नि त। एउटा ठिक्कवाला कोक हेरौँ भनेको कोकै रहन्छ नि त। यही हानिदिन्छु ल। यो खाए ठिक्क हुन्छ। पालो पनि पर्ने हुन्छ पुरै होइन। अब पालो आउँछ यहाँ, फेस देखाउनु मिल्दैन गर्दाखेरि चाहिँ, त्यही भएर फेस पनि देखाएन।
खाँदै हिँड्ने मजा हुन्छ कि।
नखाने यो खोल न, सबै खोल त।
खाएँ ल।
खाऊ खाऊ। यो सफा भयो नि त पुरै। ल खाइ सबै सफा गर्नुपर्छ नि त यहाँ, त्यही भएर त अलिकति राम्रो हुन्छ त यहीँ, जस्तो देश त्यही अनुसार व्यवहार। खाएको टक्क सफा छ है, सबैले खान्छ, सबैले सफा गर्ने। यहाँ चौका बाहिर हामी टोइलेट है।
हात धोएर छिक्ने आइरह्यो।
छैन हौ केही पनि।
पागल हो कि म? यसलाई सोध्नुहुन्न क्या?
अँ जाउँ।
ए सकिए।
यस्तो खाइयो कि होइन, तर पेटै आयो होइन। घर गएर भात खानुपर्छ अनि काममा जानुपर्छ, सुत्नु पनि छ 1-2 घन्टा। यस्तो जाडो भए
त्यसको
त्यो मान्छे अलिकति खुसी छैन कि, के कुरामा चित्त दुखाएर बस्यो। साथीहरू हाम्रो चाहिँ गाउँ यही हो होइन, यही हो ट्याक्सी स्याक्सी चाहिँ यता टोलेहरू चाहिँ सबै ऊ किन्नु पऱ्यो कि अब त्यो एउटा होस्टेलमा बस्ने, अब होस्टेल सरेला त छैन, एउटा के म्याट्रेस किन्नु पऱ्यो कि त्यत्रो सुत्नलाई। अति भयो हो के, ढाडै दुखेर म अब पर्सि हस्पिटल जान्छु, त्यहाँबाट पनि भएन भने चाहिँ केही उपाय नै छैन कि त्यहाँ। सोझो कुरो हो कि म चाहिँ कस्तो, म चाहिँ जिस्किने कुरै होइन यहाँ।
विषय भएन भने एकचोटि पूजा घरमा पूजा गर्छु।
26,000को म्याच।
भएन भने यहाँ अब यहाँ हेर्छु, एमआरआई गर्न मिल्यो भने गर्छु, त्यहाँबाट नि विषय भएन भने चाहिँ अनि त्यहाँ नेपाल जाने हो कि।
के छ कुल देउता रिसाएर भयो।
छिटो गएर आइहाल्छ।
कस्तो माचिक्ने फेरि हेर्न, यस्तो आवाज परेको मुजी।
नेपाल जाने।
हतार भयो हो त लाडो मुजी यहाँ।
एक एक मान त दिनु सकिहाल्छ।
यहाँ विषय न
दुई मान त।
यहाँ विषय।
ए, ल है, दुई मान्छे यताबाट फिक्स भइसक्यो हो क्या? यता काजीको बोली फेरि।
काजी काजीको बोल्यो भने यता दुई दुई दुई, उता दुई, उता दुई, त्यति पुगिहाल्यो नि मलाई।
आयो पाँच मान।
उता उताले नि दिन्छ नि।
अप्ठ्यारो लागेर पनि दिनुपर्छ।
उही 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 कुरै गर्नु पर्दैन।
म 4 महिना।
गोलेलाई माग्छु म, त्यसलाई त म 2 वर्ष ग्याप राखिदिनु फेरि छैन।
ए, त्यस्तो दिनेवाला पैसा चाहिँ दिन्न नि फेरि, हामी कहिले नदिने पैसा दिने।
ल ल ओके ल, धन आनन्द भइहाल्यो त मलाई।
खाऊ भनेर दिने हो। सरले पछि पुग्छ भने।
4 दिनको कमाइ।
दिने छाती मात्र आएर हो नि त।
दुई दिनको कमाइ त।
2 दिनको हो।
छाती मात्र आएर हो नि त, छाती मात्र आएर।
जाओस् कुरो नभए जानु नपरोस्, इनकेस जानु पर्यो भने चाहिँ हालिदिन्छु भन।
त्यो मोटेलाई अघि मैले गरिदिएको थिएँ।
अँ क्या, त्यसलाई मैले पैसा लिउँ कि नलिउँ, लिउँ कि नलिउँ भयो के। ऊ पैसा दिउँ दिउँ भन्छ, होइन पर्दैन पर्दैन भन्छ ऊ।
कामै गरेको छैन मैले।
अनि हामीलाई त थाहा छैन।
होइन कि उसले दिन्छ भन्ने चाहिँ थाहा, तर अति जिस्किने के।
एक दुई तिनचोटि हो त, मैले 10-12 चोटि देखेँ। ए म चाहिँ अस्ति त्यो ऊ गरे जस्तो त्यो कसलाई।
हिजो पनि त्यही गर्ने होइन, छाती मात्र आएर भ्लग बनाउँदै पर्छ भनेर मन पर्छ मलाई भएको।
ऊ पास भयो भने दुई मानको पार्टी छुट्टै बाँकी नै छ नि।
बिचरा नाक खुम्छ त छिमेले।
होइन, त्यतिखेर उयो जोस जोस भनेको, जोस जोस भने होइन, म यहाँ पास भयो भने चाहिँ म त ढुक्कै हो, यहाँ पनि बोलिरहेको छु कि।
अब थाहा भइहाल्छ।
अँ, अब 2 हप्ता जति होल्नुहुन्छ होला। ओए, आज कति, 7 तारिक होइन? आज दिएको त नि एक्जाम, एक महिना भइसक्यो त।
आज कहाँ, अब त्यही 20-22 तारिक चाहिँ आउँछ।
अँ, 20-22 तारिकतिर चाहिँ आउँछ होला रिजल्ट एन फोरको। पास भएन भने अर्को छ त, 3-4 महिनापछि दिउँला नि फेरि इक्जाम, के कसो?
ऊ त पास हो।
अँ, उता पास भने।
यस्तो खुसी भइरहेको
केटाहरूले राम्रो मान्छेको ऊ कपी गरेर चाहिँ पास हो कि ढुक्क हो के?
कपी गर्ने।
हँ? ऊ मनमा नै यिनीहरूले पास भएर यस्तो बिल्ला हान्छु म यिनीहरूको सोचिरहेको के।
यति हान्छ कि यति हान्छ, कुरै छैन क्या। उसले सोच्नै पर्दैन, हामी यति हान्छ।
यो कसम एकचोटि भाग्यले प्लिज पास गरिदियो मलाई अन्पो, म यस्तो गर्छु म सोचिरहेको मनमा।
पास भएर सकिहाल्यो नि जस्तो हुन्छ।
सक्यो नि त, झुलाएर राखिदियो, झुलाएर राख्न पायो नि त त्यसले, जस्तै एउटा सेक्योर गर्यो नि त।
एन्ट्री एक्जाम पायो, अर्को छ भने।
अहिले पाएको छैन त्यसले।
कहाँ पाउँछ एन्ट्री? पाउँछ, जुनियर पाउँछ यो होइन।
एन फोर नै पास नभए पाउँछ। त्यो गौरव दाइ त्यो एन फोर पास छैन नि दिन्छ।
दिएको अब हुन्छ कि हुँदैन, भएन भने त।
भएन भने फेरि दिन्छु।
कहाँ दिनु पर्छ?
आज चाहिँ हामी बाहिर गयौँ, डुल्यौँ। कलेजबाट आउने बित्तिकै खाना नखाइकन अब मगाएर खाना खान्छौँ।
जिएफटी नदेऊ।
अनि त्यहाँबाट डाइरेक्ट काममा जान्छौँ हामी चाहिँ। ल बाई बाई गाइज, म चाहिँ अब आठौँ दिनमा भेट्छु। Bye bye.
एक्लै।